नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। नेपालमा लगानीको लागि राष्ट्रपतिद्वारा आह्वान, व्यापारको लागि हर सम्भव सहयोग गर्ने प्रतिबद्धता। निर्वाचनमा प्रहरीको भूमिका निर्णायक हुने प्रधानमन्त्री कार्कीको भनाई। चुनावमा दक्षता प्रमाणित गर्ने गृहमन्त्रीको विश्वास।
र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो।
सुनको भाउ लगातार तेस्रो दिन पनि ओह्रालो, प्रति तोला 13,000 भन्दा बढीले घटेर 2,86,600मा कारोबार। जापानमा आगामी साता हुने निर्वाचनमा सत्तारूढ एलडीपीले बहुमत ल्याउने प्रक्षेपण, विपक्षी दलले आधा सीट गुमाउने आकलन। र एन्फा राष्ट्रिय लिग फुटबलमा सातो बाटो र चितलाङ गोलरहित बराबरीमा, दुवै टोली 5 अङ्कसहित कमजोर अवस्थामा। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति पौडेलद्वारा लगानी अपील सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीको लागि आह्वान गरेका छन्। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको अवसरमा जापानको टोकियोमा आज आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो आह्वान गरेका हुन्। जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हर सम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको विश्वास राष्ट्रपतिको छ। उनले नेपाल जापानी निजी क्षेत्रसँग घनिष्ठ साझेदारी निर्माण गर्न चाहेको पनि उल्लेख गरे। राष्ट्रपति पौडेलले नेपालमा निर्धक्कसँग लगानी गर्न र व्यापार गर्न आह्वान गर्दै कृषि, जलस्रोत र पर्यटन जस्ता क्षेत्रमा लगानी गरेर नेपाललाई पनि धनी बनाउन र जापानले पनि फाइदा लिन आग्रह गरे। राष्ट्रपति पौडेलले राजनैतिक स्थिरतासँगै नेपालको प्रयासहरू सामाजिक न्याय, सुशासन र जनताको समृद्धि प्राप्तिमा केन्द्रित रहेको जानकारी पनि दिए। यसैबीच राष्ट्रपति पौडेलले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव हाम्रो द्विपक्षीय सम्बन्धको एक कोसे ढुङ्गा भएको बताएका छन्। जापानका परराष्ट्र राज्य मन्त्री होरी इवाओसँगको भेटमा पौडेलले जापानले नेपाललाई द्विपक्षीय अनुदान, द्विपक्षीय ऋण, बहुपक्षीय सहायता र प्राविधिक सहयोग गरेकोमा प्रशंसा गरेका हुन्। परराष्ट्र राज्यमन्त्री होरी इवाओले भदौ 23 र 24 गते भएको प्रदर्शनपछि राष्ट्रपति पौडेलले संविधान र लोकतन्त्रको रक्षाको लागि खेलेको भूमिकाको प्रशंसा गरेका छन्। जापानले नेपालको विकासमा निरन्तर सहयोग जारी राख्ने बताउँदै बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको पुनर्निर्माण र कोटेश्वर जाम अन्त्य गर्न आवश्यक अन्डरपास निर्माण गर्ने जापानले निर्णय गरिसकेको पनि उनले स्मरण गरे। प्रधानमन्त्री सुशीला कार्कीले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चितको लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताएकी छिन्। आज काठमाडौँमा नेपाल प्रहरी निरीक्षकहरूको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले फागुन 21 को निर्वाचन उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा भएको भन्दै स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चितको लागि प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुने बताएकी हुन्। प्रधानमन्त्री कार्कीले नेपाल प्रहरीको विगतदेखि वर्तमानसम्मको क्रियाकलापले प्रहरी र समुदाय बीचको नाता कसिलो छ भन्ने प्रमाणित भएको बताइन्।
21 गतेको निर्वाचन हाम्रो उत्तरदायी लोकतान्त्रिक यात्राको एक कोसे ढुङ्गा हो। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचित सुनिश्चित गर्नु राज्यको दायित्व हो, जसमा नेपाल प्रहरीको भूमिका अत्यन्त संवेदनशील र निर्णायक हुन्छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले शक्ति दुरुपयोग रोक्न, भ्रष्टाचार नियन्त्रण गर्न पूर्ण रूपमा तटस्थ, व्यावसायिक र कानून अनुसार मात्र परिचालन हुन निर्देशन दिए।
गृह मन्त्रालय प्रहरीलाई आदेश दिने निकाय मात्र होइन, यहाँहरूको अभिभावक पनि हो।
हामी प्रहरीलाई नियन्त्रण गर्न होइन, सक्षम बनाउन चाहन्छौँ। गृह मन्त्रालयको उद्देश्य नेपाल प्रहरीलाई नीतिगत स्पष्टता, संस्थागत मजबुती र व्यावसायिक स्वतन्त्रता प्रदान गर्नु हो।
मन्त्री अर्यालले विगतमा जस्तै प्रहरीले यसपटकको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गरेर आफ्नो व्यावसायिक दक्षता प्रमाणित गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले समय, युग तथा परिवेश अनुसार राज्यको फर्स्ट रेस्पोन्ड र कानून कार्यान्वयन गर्ने निकायमा कार्यरत स्वायत्तता, वैज्ञानिकीकरण र साधन स्रोतमा युग परिवर्तन सुहाउँदो सरकारको लगानी आवश्यक रहेको बताए।
सम्वाहक पनि हो। राज्य उनीहरूसँगै रहेको अनुभूति दिलाउन सक्ने प्रतिनिधि पनि हो। नागरिकका अनगिन्ती समस्या, असीमित अपेक्षाहरूको सामना, समाधान र सहजीकरण गर्दै प्रहरीले जहिल्यै प्रथम पङ्क्तिमा उभिएर सरकारको उपस्थिति जनाएको छ।
प्रहरी प्रमुख कार्कीले अनेकौं उतार चढावका बीच प्रहरी संगठन धुलो टक्ट्याएर खरानीबाट उठ्दै पुनः नागरिकको सेवामा समर्पित रहेको बताए। 7 दशकको इतिहास बोकेको प्रहरीले अनेकौं उतार चढाव, जलन र दलनको बावजुद हिम्मतको साथ अझ दह्रो भई नागरिकको सेवामा अनवरत समर्पित रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोहोरो राहदानी सम्बन्धी मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आज पेशी तोकिएको छ। अधिवक्ता युवराज पौडेलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि दायर भएको रिटमा सोमबार सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलको निर्णय कानून विपरीत रहेको भन्दै उनले रिट दायर गरेका हुन्। न्यायाधीश सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिए पनि 12औं नम्बरमा परेकाले सोमबार सुनवाई हुने सम्भावना कम रहेको छ। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने आदेश दिएको थियो। अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयसँग सभापति लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको थियो। उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाईको लागि पेशी चढेको हो। लामिछानेले अदालतको फैसलापछि नेपाली नागरिकता पुनः प्राप्ति गरे पनि दोहोरो राहदानी बोकेको मुद्दा बाँकी थियो। सोही मुद्दा नचल्ने निर्णय भएपछि त्यस विरुद्ध रिट परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2,68,288 रुपैयाँ घुस लिएको आरोपमा भन्सार अधिकृत सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको वैदेशिक हुलाक भन्सार शाखा अधिकृत इन्द्र न्यौपाने, कार्यालय सहयोगी गणेश प्रसाद पुडासैनी र निकिसी शाखाका नायब सुब्बा छवि प्रसाद रिजाललाई अख्तियारले नियन्त्रणमा लिएको हो। उनलाई अख्तियारको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको हो। अख्तियारका अनुसार सहयोगी गणेश प्रसाद र नायब सुब्बा छवि प्रसादको साथबाट स्रोत नखुलेको रकम बरामद भएको हो। उनीहरूको साथबाट 23 थान मोबाइल पनि नियन्त्रणमा लिएको छ। कुरियर कम्पनी मार्फत विदेश पठाउने विभिन्न सामानमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस रिसवत माग गरेको उनीहरू विरुद्ध उजुरी परेको थियो। सोही उजुरीको आधारमा आयोगको टंगालबाट खटिएको टोलीले दिल्ली बजार स्थित गोसरा हुला कार्यालयबाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको आयोगले जनाएको छ। आम निर्वाचन लक्षित गरेर नेपालमा नक्कली नेपाली र भारतीय रुपैयाँ भित्राउने तयारीमा रहेको ठूलो गिरोह भारतबाट पक्राउ परेका छन्। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत रक्सौल आसपासमा नक्कली नोटको कारोबारमा संलग्न अन्तर्राष्ट्रिय गिरोहलाई पूर्वी चम्पारण प्रहरी र एसटीएफको संयुक्त टोलीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 25 लाख रुपैयाँ बराबरको नक्कली नेपाली नोट, 18,500 नक्कली भारतीय रुपैयाँ र नोट छाप्ने हाइटेक मेसिन बरामद भएको हो। नोट छाप्न प्रयोग हुने कागज, रसायन तथा अन्य सामग्री पनि बरामद भएको भारतीय प्रहरीको भनाइ छ। घटनामा संलग्न 10 जना अभियुक्तलाई पक्राउ गरिएको छ। समातिनेमा 3 जना नेपाली नागरिक छन्। सोही क्रममा भारतको सीतामढीको मेजरगञ्ज क्षेत्रमा सञ्चालित नक्कली नोट छाप्ने अत्याधुनिक कारखाना नै फेला पारेर ध्वस्त पारेको हो। प्रहरीका अनुसार बरामद गरिएको नक्कली नेपाली रुपैयाँ नेपालमा फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी प्रयोग गर्ने योजना बनाइएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुरक्षा निकायले गिरोहका अन्य सदस्य र यसका मुख्य योजनाकार मास्टर माइन्डको खोजी तीव्र बनाएको छ। प्रहरीले नक्कली नोट कारोबार राष्ट्रिय सुरक्षा र आर्थिक स्थायित्वमाथिको गम्भीर खतरा भएकाले यस्ता गतिविधिमा संलग्न कसैलाई पनि नछोडिने स्पष्ट पारेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन माघ 19लाई आज कालो दिनको रूपमा स्मरण गरिँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19 गते शाही घोषणा मार्फत शासन सत्ता हातमा लिने घोषणा गरेका थिए। त्यति बेला आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेका थिए। नेपालको राजनैतिक इतिहासमा यसलाई कालो दिनको रूपमा लिने गरिन्छ। सशस्त्र संघर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई ज्ञानेन्द्रको यो कदमले राजाको प्रत्यक्ष शासनको विरुद्ध दलहरू एकजुट भएपछि शाह राजगद्दी त्याग गर्न बाध्य भएका थिए। 2062-63 को जनआन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दल बीच 12 बुँदे समझदारी भएर जनआन्दोलन मार्फत नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। त्यसपछि 2064 को निर्वाचन मार्फत बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राजसंस्थाको अन्त्य गरेको घोषणा गरेको थियो। यससँगै पूर्व राजा ज्ञानेन्द्र नारायणहिटी छाडेर नागार्जुन जान बाध्य भएका थिए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा सप्तरीमा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना देखिन थालेका छन्। जनमत पार्टी, जसपा नेपाल र रासोपाले खलमखुला आचार संहिताको धजी उडाउँदा पनि आयोगले चासो देखाएको छैन।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई लिएर यति बेला गाउँ गाउँमा चुनावी सरगर्मी बढेका छन्। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेभित्र प्रचार प्रसार लगायतका क्रियाकलाप गर्न निर्देशन दिए तापनि यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचन आचार संहिताको धज्जी उडाउने काम भइरहेको छ। ठाउँ ठाउँमा विभिन्न राजनीतिक दल, खास गरेर जनमत पार्टीले गाउँ गाउँमा तुल ब्यानर झुन्ड्याएर प्रचार प्रसारमा लागि परेका छन्। यद्यपि जनमत मात्रै होइन, नेपाली कङ्ग्रेस, जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायतका दलहरूले समेत निर्वाचन आचार संहिताको खुल्लम खुल्ला धज्जी उडाइरहेको प्रशस्तै देख्न पाइन्छ।
उम्मेदवारहरूले आचार संहिता चाहिँ व्यापक उल्लङ्घन गरिरहेको हेरेको छु। जस्तो कि प्रचार प्रसारको समय फागुन 4 गतेदेखि 18 गतेसम्म छ, तैपनि अहिले तुल तोरण झन्डा ब्यानरहरू जताततै झुन्ड्याएर कुरूप बनाउने काम उम्मेदवारहरूबाट भइरहेको छ। राजविराज नगरपालिकाको मुख्य ठाउँहरूमा अस्ति जुन आचार संहिता विपरीतका प्रचार प्रसार सामग्रीहरू थिए त्यो हटाउनलाई 24 घण्टाको अल्टिमेटम प्रशासन र मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिए पनि उम्मेदवारहरूले अटेर गरेपछि प्रशासन प्रहरीको सहयोगमा त्यो आचार संहिता विपरीतका प्रचार प्रसार सामग्रीहरू हटाइएको छ।
जसलाई यो निर्वाचन आचार संहिता अनुगमन समिति छ, त्यो समितिले ती कुराहरूमा सम्झाइ बुझाइ गरेको अवस्था छ र त्यसमा सम्झिने बुझिएका अवस्थाहरू पनि छन्। त्यसमा सक्रियतापूर्वक हामी लागिरहेका छौँ जिल्लामा, समग्र जिल्लामा, र संवेदनशीलताका आधारमा र अति संवेदनशीलताका आधारमा र सामान्य निर्वाचन स्थलका आधारमा पनि त्यो ठाउँहरू बाँडिएको छ। त्यसमा त्यही अनुसारको डिप्लोइमेन्ट हाम्रो छ। नेपाल प्रहरीले पनि सक्रिय हिसाबले केन्द्रीय कोरमा बसेर काम गर्छ भने सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेना पनि त्यही ढङ्गले हाम्रो परिचालन नीति छ। हामीसँग रिजर्भ फोर्स छ, हामीसँग पेट्रोलिङहरू छ, हामीसँग स्ट्राइकिङ छ, हामीसँग ब्याकअप फोर्सेसहरू छ र समग्र नेपाल प्रहरीको तर्फबाट झन्डै 7000 प्लस जनशक्तिहरू खटिन्छ।
निर्वाचनको सन्दर्भमा आचार संहिता पालनतर्फ चाहिँ राजनीतिक दलहरूले पनि केही केही राजनीतिक दलहरूले ब्यानरहरू राखेको हामीले अनुगमनको क्रममा पायौँ। ती ब्यानरहरू हामीले सुरक्षा निकायको समेत सहयोगमा हामी निर्वाचनको टोली गएर हामीले हटाएका छौँ। अहिले आजै पनि हामी अब अरू क्षेत्रमा अनुगमनको लागि हामी जाँदैछौँ। अब कस्तो रहन्छ त्यो चाहिँ अब आजको चाहिँ हिजो हामीले त्यो गऱ्यौँ, आजको चाहिँ फेरि पछि नै थाहा हुनेछ।
समयमै निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनले आचार संहिता लागू गराउन दलहरूलाई सचेत गराउनु पर्ने नितान्त आवश्यकता देखिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, चकला, सप्तरी।
देशभर निर्वाचनको माहौल जारी रहँदा प्रदेश 2 मा विशेष रौनक छ। नेपाली कंग्रेसका सभापति गगन थापा मधेसबाटै उम्मेद्वार बनेका छन्। मधेस केन्द्रित दलका नेताहरू पनि मधेसमा आफ्नो वर्चस्व कायम राख्न प्रयत्नशील रहेका छन्। प्रदेश 2 मा रहेको चुनावी माहौलबारे हाम्रा मधेस ब्युरो प्रमुख वैद्यनाथ यादवले मधेस प्रदेशका अर्थमन्त्री एवं जनमतका नेता महेश यादवसँग कुरा गर्दै हुनुहुन्छ। अब लागौं त्यसको प्रत्यक्ष प्रसारणतर्फ।
इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा यहाँलाई स्वागत छ। म वैद्यनाथ यादव। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले मध्यनजर गर्दै यति बेला नेताहरू गाउँ गाउँ पसेका छन् र मध्य प्रदेशमा चुनावी माहौल तातिएको अवस्था छ र समग्र रूपमा मध्य प्रदेशको सरकारले यो निर्वाचनलाई कसरी लिएको छ र हामीसँग हुनुहुन्छ मध्य प्रदेशका अर्थमन्त्री, मध्य प्रदेश सरकारका अर्थमन्त्री तथा जनमत पार्टी संसदीय दलका नेता महेश कुमार यादव। उहाँसँग कुरा गर्न गइरहेको छु समग्र चुनावी र सरकारको काम कारबाहीको सम्बन्धमा। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, यो बडो यो तपाईँहरूको तामतर मिलाएर मन्त्री हुनुभएको छ, सरकारको काम कारबाही कसरी अगाडि बढिरहेको छ, त्यसपछि म चुनावी रणनीतिमा आउँछु, अलिकति प्रश्न पारिदिनुहोस्।
अब हाम्रो चाहिँ सरकारको काम कारबाहीहरूले राम्रैसँग अगाडि बढिरहेको अवस्था छ। जेएनजी आन्दोलनपछि मध्य प्रदेशमा भन्नुहोस् न दुईटा सरकार बनिसकेर पनि त्यो सफल हुन नसकेको अवस्था र तेस्रो सरकार जो अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा निर्माण भएको छ सात दलीय गठबन्धनले गर्दाखेरि त्यो सरकार अहिले राम्रोसँग अगाडि बढिरहेको अवस्था छ। तैपनि यो चुनावी माहौलको कारणले गर्दाखेरि जसरी अगाडि बढ्नुपर्ने थियो या जो आम जनताको अपेक्षा मध्य प्रदेशसँग छ त्यसलाई कसरी चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा अहिले केही न केही अप्ठ्याराहरू, बाधाहरू आइरहेको अवस्था हुँदाहुँदै पनि हामी राम्रोसँग अगाडि बढिरहेको छौँ।
अर्थमन्त्रीज्यू, मध्य प्रदेश सरकार जसरी बदनाम भएको छ हाम्रो देशभित्र, मध्य प्रदेश सरकारमा खास गरेर यो योजना बिक्री वितरण हुनेदेखि लिएर कमिसन लगायतका कुरालाई लिएर धेरै बदनाम भएको छ यो प्रदेश। कुनै पनि राष्ट्रिय गौरवका योजनाहरू सफल हुन नसक्नु र यो प्रदेश नै सङ्घीयताको एउटा जननी मानिन्छ, तर जसरी यो पछिल्लो समयमा तपाईँको यो भ्रष्टाचार जन्य क्रियाकलाप मध्य प्रदेशमा बढिरहेको छ, यसले गर्दा भोलिका दिनमा अब निर्वाचन हुँदैछ, तपाईँहरू चाहिँ जनताबाट बढाने नै होइन भने डर छ कि छैन यहाँको?
होइन, यसमा चाहिँ हामी एकदम सचेत छौँ। विगतमा जुन घटनाहरू घटेको हो यहाँ होइन, जुन बदनामीहरू मध्य प्रदेशलाई खेप्नु परेको त्यसबाट हामी मुक्त हुन चाहिरहेको छौँ। त्यसै अनुरूप यसपालिको जम्मै कार्यक्रमहरू, योजनाहरू जो 82-83 को लागि बनाएको थियो त्यो सम्पूर्ण योजनाहरू हामी चाहिँ टेन्डर प्रक्रियाको लागि अगाडि बढाइसकेका छौँ। यसपालि कुनै किसिमको चिठी बिक्री वितरण, योजना खरिद बिक्रीको कुनै काम तपाईँ हेर्नुहुन्न। अहिले पनि तपाईँ मध्य प्रदेशमा गएर हेर्नुहोस्, त्यहाँ कुनै चाहिँ दलालहरूको चाहिँ उपस्थिति छैन, त्यो हामी हटाइसकेका छौँ।
तर कुनै दुलेबाट छिर्छन् त्यो दलालहरू जसले खाइ पाइ आएको छ?
होइन, त्यो त सम्भवै हुन सक्दैन नि त। अब चिठी बिक्री हुनुको कारण भनेको के हो भने अब उपभोक्तामा गएपछि न चिठी बिक्री वितरण हो। जब प्रतिस्पर्धामा गइसकेपछि त त्यहाँ दलालको आवश्यकता नै परेन नि त, किन आउनु पर्यो त्यो दलाल?
तर तपाईँकै दलमा जनमतमा चाहिँ यो मुख्यमन्त्रीको चाहिँ पद यो बिक्रीमा राखिएको सुनिन्छ र पूर्व मुख्यमन्त्रीले पनि यो आरोप लगाएको छ, चाहिँ हामीले चाहिँ यो केन्द्रीय अध्यक्षबाट नै हामीले चाहिँ यो भ्रष्टाचार गराउन सिकाएको भन्ने आरोप पनि लाग्दै आएको छ।
उहाँको चाहिँ निराधार आरोप हो, होइन, उहाँ आफू बच्नका निम्ति हो। किनभने उहाँको चाहिँ अब विगतका कुराहरू के हेर्नुहुन्छ भने अब गाविस अध्यक्ष हुँदाखेरि र यहाँ कन्या छात्रावासको कुरा हेर्दाखेरि, अन्य कुराहरू हेर्दाखेरि अब भन्नुहोस् न, उहाँ चाहिँ अलिकति अब भन्न त नमिल्नुपर्ने हो, तर पनि म के भन्छु भने उहाँमा जुन खोटहरू थियो त्यो खोटहरूलाई चाहिँ जनमत पार्टीले भन्नुहोस् न एउटा राम्रोसँग चाहिँ धोएर उहाँलाई चाहिँ राम्रो अब मुख्यमन्त्री बनेर चलाओस् भन्ने उहाँलाई चाहिँ ऊ पनि गरे हो कि सहयोग पनि गरे हो, अवसर पनि दिएको हो। तर पनि उहाँले जसरी चलाउनु पर्ने थियो र जनमत पार्टी भनेको अब जनताबाट उदाएको पार्टी होइन, जनताको चाहनामा बनेको पार्टी होइन जनमत पार्टी, र जो जनताको चाहना थियो त्यसमा उहाँ चाहिँ टिक्नु भएन, त्यो हाम्रो बुझाइ पनि छ। त्यसकारण उहाँले अब जनमत पार्टीले खरिद बिक्री गर्ने कुरा जुन उहाँ भनिराख्नु भएको छ सरासर त्यो निराधार हो। किनभने उहाँलाई चाहिँ तथ्य प्रमाण दिनु पर्यो। बिना तथ्य प्रमाणले अब पार्टीमा हुन्जेलसम्म सबै कुरा ठिक, पार्टीबाट चाहिँ बाहिर होइन, अब पार्टीले चाहिँ अनुशासनको डन्डा चलाउन खोज्यो भने त्यतिखेर पार्टी गलत भन्ने कुरा हुँदैन होइन। त्यसकारण तथ्य प्रमाण नभएको अवस्थामा त्यसरी भन्नु उहाँको निराधार हो, उहाँको चाहिँ राजनीतिक चाहिँ सोचको कमी हो भन्ने मेरो बुझाइ हो। तथापि हामी चाहिँ अहिले के भन्न चाहन्छु भने जनमत पार्टी निश्चित रूपमा जनताबाट उदाएको पार्टी हुनाका कारणले गर्दाखेरि अहिले पनि जनमत पार्टी जनतासँग टुटेको पार्टी होइन, जनताप्रति नै विश्वास गरेको पार्टी हो। हामीले अब रोजगारका कुरा गरेका थियौँ तपाईँहरूलाई, तपाईँ क्वेसन
होइन, म यहीँ आउँछु। तपाईँले जुन भन्नुभयो नि रोजगारको कुरा, तपाईँको चाहिँ गत निर्वाचनमा तपाईँको राष्ट्रिय अध्यक्षले 10 लाख रोजगारी, घर घरमा चाहिँ त्यो पाइपलाइन ग्यास वितरण गर्नेदेखि लिएर युवा स्वरोजगारको कुरा गरेको थियो, तर यो सबै मिथ्या साबित भयो र यस वर्षको निर्वाचनमा मध्य प्रदेशमा नै जनमत बढारिँदैछ भने जनभावनाहरू आइ उठिरहेको छ। प्रश्न तपाईँहरूमा तेर्सिएको छ महेशजी।
होइन, यो म तपाईँसँग पनि एउटा प्रश्न गर्न चाहन्छु। हाम्रो पार्टीको उपस्थिति भनेको जम्मा 2.5 साल होइन संसदीय व्यवस्थामा आएको र हामीले एउटा भोइस दियौँ। हामीले भोइस के दियो भने मध्य प्रदेशका आम युवाहरू, आम युवा भन्छु म के, सबै युवाहरूलाई चाहिँ विदेश पलायन हुनुपर्ने स्थिति देखियो। त्यसमा हामीले एउटा के भोइस दियो भने अब यही रोजगार हामी सिर्जना गर्छौँ, त्यो भनेको पनि ठुलो हो। र हामीले जनतामा यो भोइस दियौँ, जनताप्रति हामी प्रतिबद्ध भयौँ, हामी तपाईँलाई रोजगार गर्छौँ। र सरकारसँग हाम्रो डिमान्ड भयो, हाम्रो के डिमान्ड भयो भने यहाँको युवाहरूलाई यही रोजगार दिनुपर्छ भन्ने हाम्रो माग पनि रह्यो होइन। तसर्थ हामीले त्यो रोजगारको विषयलाई हामी चाहिँ अहिले पनि छोडेका छैनौँ, किनभने रोजगारको विषयलाई हामी निरन्तरता दिइरहेछौँ।
तर पायो के? केही पायो? जिरो। के जनताले के पायो भन्ने आरोप छ नि मतदाताको।
त्यही भन्दैछु, हाम्रो जम्मा 2.5 साल, त्योभन्दा पहिला विगतमा त कङ्ग्रेस, एमाले लगायतका थुप्रा पार्टीहरू यहाँ चाहिँ सत्तामा त रहियो नि, उहाँहरूले कहिले पनि रोजगारको कुरा गर्नुभयो?
तर तपाईँहरू पनि 1.5-2 वर्षसम्म त मध्य प्रदेश सरकार चलाउनु भयो नि, तपाईँ शिक्षा मन्त्री पनि भएको हुन्।
होइन, त्यही म भन्दैछु, एकछिन सुन्नुहोस्। हामीले रोजगारको कुरा गर्दाखेरि जम्मा 2.5 वर्षमा हामीले ग्राम उद्योग निर्माण गरेका छौँ कि छैन? महिला स्वयंसेवकको नाममा, कृषि महिला स्वयंसेवकको नाममा कार्यक्रम हामी ल्याएका छौँ कि छैनौँ? हामीले जेनजी युवाहरूलाई, 30,000 युवाहरूलाई यहाँ चाहिँ राहत स्वरूप निम्ति होइन, विपदको निम्ति हामीले चाहिँ त्यहाँ स्वयंसेवकको भर्नाको निम्ति कार्यक्रम ल्याएका छौँ कि छैनौँ? हाम्रै चाहिँ मुख्यमन्त्रीको सरकार हुँदाखेरि यहाँ हामीले यो लोकसेवा त्यतिखेर थपियो, अहिले हजारौँ चाहिँ लोकसेवामा चाहिँ भर्ना भएको अवस्था छ हजारौँ, त्यहाँ हामी गरेका छौँ कि छैनौँ भन्ने कुरा हेर्नुपर्छ। तसर्थ हामीले अहिले पनि शिक्षक स्वयंसेवकको नाउँमा पनि कार्यक्रम ल्याएर हामी अगाडि बढाइसकेको अवस्था छ, त्यहाँ भर्ना पनि भइसकेको अवस्था छ। र सबभन्दा बढी चाहिँ हामी गर्व केमा गर्छौँ भने 2.5 वर्षमा पनि हामी थोरै भए पनि महिलाहरूलाई चाहिँ इन्भल्भ गराएको छौँ, रोजगार दिएको छ। त्यो त प्रमाण छ नि हामीसँग। राजविराज नगरपालिकाको 15 नम्बर वार्ड गएर तपाईँ हेर्नुहोस्, तपाईँ महादेवाको 1 नम्बर वार्ड हेर्नुहोस्, यसै पालिको कार्यक्रम हेर्नुहोस्, त्यहाँ 10वटा भन्दा बढी ग्राम उद्योग चाहिँ हाम्रो कार्यक्रममा रहेको छ। हामी कसरी त्यसलाई बढाउँछौँ?
तर अर्थमन्त्रीज्यू, यति कुरा भनिरहँदा तपाईँको राष्ट्र अध्यक्ष डाक्टर सीके राउत गाउँमा मत माग्न जाँदाखेरि गत वर्षको निर्वाचन सम्झिन्छ जनता ओर्लिएका थिए, यस वर्ष छैन जनता, तपाईँहरूले विश्वास गरेका छैन। के तपाईँको राष्ट्र अध्यक्ष सप्तरी क्षेत्र नम्बर 2 मा जित्न सजिलो छ यसपल्ट?
होइन, यसपालि पनि त्यस्तै उभार छ हाम्रो पक्षमा, होइन। अब कसैले भरम छिर्या छ भने त्यो गलत हो। जनता अहिले पनि डाक्टर सीके राउतमाथि नै विश्वास गर्नु भएको छ। विश्वास गर्नुको कारण पनि हो, उहाँ फेरि राजनीतिकलाई पेसा बनाएर आउनु भएको छैन। किनभने यहाँ त राजनीतिकलाई पेसा बनाइएको छ, व्यापारी बनाइएको छ, व्यापार बनाइएको छ।
तर उहाँ तपाईँको राष्ट्र अध्यक्षमाथि पनि के आरोप छ भने उहाँ खालि झुटको खेती गर्नुहुन्छ, फरेबको खेती गर्नुहुन्छ, उहाँ चाहिँ वैज्ञानिक होइन रे, वैज्ञानिकको नाममा चाहिँ भोट लियो लगायत खालि चाहिँ साना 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 साना।
अब यस्तो नेपाल सरकारले जुन गोल्ड मेडलहरू उहाँलाई दिएको छ त्यो पनि झुट हो। केम्ब्रिज विश्वविद्यालयमा उहाँ चाहिँ गोल्ड मेडलिस्ट भएको पनि झुट हो, होइन। त्यसरी चाहिँ निधार कसैले चाहिँ
उहाँले के आविष्कार गर्नुभएको छ बताइदिनुहोस् त। उहाँ वैज्ञानिकले आविष्कार गर्छ होइन, तपाईँको राष्ट्र अध्यक्षले के आविष्कार गरेको छ अर्थमन्त्रीज्यू?
होइन, उहाँले त होइन, उहाँको आविष्कारको कुराको सन्दर्भमा तपाईँ त हेर्नु भएको छ नि, जस्तै मोबाइलको एप्स हुन्छ होइन, तपाईँ त्यहाँ एप्स मोबाइलको एप्समा तपाईँ कुनै भोइस रेकर्डलाई होइन बोल्दाखेरि त्यो भाषा चाहिँ अब भन्नुहोस् न, त्यसलाई चाहिँ अब इङ्ग्लिसमा छ, त्यसलाई नेपालीमा अन्य भाषामा अनुवाद गर्दाखेरि उहाँको त आविष्कार त उहाँले नै गर्नुभयो नि सुरुदेखि नै।
अन्य भाषामा अनुवाद गर्न,
उहाँ त भन्नुहुन्छ भने सबै थोक छोडेर आएका व्यक्ति हुन् कि उहाँले आफ्नो जीवनको होइन अब आर्थिक लोभ प्रलोभनमा नै राजनीतिकमा यदि उहाँको इच्छा भएको भए
तर सबभन्दा बढी पैसा तपाईँको अध्यक्षले चाहिन्छ भन्ने आरोप छ।
होइन, त्यस्तो आरोप त लगाउनलाई त के भन्नु, कसले आरोप लगाएर छ त्यो पनि एकचोटि सोच्नुपर्ने हुन्छ नि, कसले आरोप लगाइदियो, कसले आरोप लगाइदियो?
तपाईँको यो तपाईँले अर्थमन्त्री यो सित्तैमा पाउनु भयो,
होइन, म त यो म गर्व गर्छु म आफ्नो अध्यक्षमाथि। म संसदीय दलको नेता पनि बने, म पार्टीमा धेरै दिन भएको पनि थिएन। म आउँदाखेरि मलाई मन्त्री पनि पहिले उहाँले बनाउनु भयो, अहिले पनि म मन्त्री छु। मसँग कुनै किसिमको उहाँले चाहिँ अहिलेसम्म कुरा मसँग त्यो सम्बन्धमा गर्नुभएको
तर तपाईँमाथि के आरोप छ भने अर्थमन्त्रीज्यू तत्कालीन शिक्षा मन्त्री हुँदाखेरि यही तत्कालीन जसपा नेपालका राष्ट्र उपेन्द्र यादवले शिलान्यास गरेको त्यो कृषि विश्वविद्यालय धराशयी पार्नुभयो अरे तपाईँ सप्तरीमा हुँदा पनि भने आरोप छ तपाईँमाथि।
होइन। यस्तो छ कि एक कुरो म तपाईँलाई प्रमाण हेराइदिन्छु, म यदि शिक्षा मन्त्री नभएको भए त्यो विश्वविद्यालय अहिले कोल्याप्स अवस्थामा पुग्ने थियो। किनभने होइन, त्यो बजेटको कुरा मैले गर्न खोजिनँ।
कहाँ 40 करोड बजेट 10 लाखमा झार दिनु भने।
त्यो विश्वविद्यालय जतिखेर स्थापना गरियो र पहिले सिनेटको बैठक जतिखेर गरेको थियो, त्यो बैठक प्रमाणीकरण नभइकन त्यहाँ थुप्रो खर्चहरू त्यहाँको भिसी रजिस्ट्रारले गरेको थियो र त्यो खर्च गर्दाखेरि त्यहाँ अख्तियारको पत्र आएको थियो, होइन, सतर्कता केन्द्रको पत्र आएको थियो र त्यो पत्र आउँदाखेरि त्यसको जवाब दिनलाई त्यो बैठकको प्रमाणीकरण नभएर त्यो दुईजना जेल जाने अवस्थामा पुगेको थियो। त्यतिखेर म शिक्षा मन्त्री भइसकेपछि यो चाहिँ मध्य प्रदेशको लागि गौरवको योजना हो। किसानसँग जोडिएका, कृषिसँग जोडिएका, कृषि विद्यार्थीहरूसँग जोडिएका कार्यक्रम भएका कारणले गर्दाखेरि त्यसलाई चाहिँ म तुरन्तै इमिडिएटली सिनेटको बैठक बसालेर त्यो सम्पूर्ण कार्यक्रमहरू कसरी चाहिँ प्रमाणीकरण गर्नुपर्छ, त्यसलाई कसरी अनुमोदन गर्नुपर्छ, त्यो गरेर मैले त्यतिखेर अख्तियारमा पठाएर त्यो विश्वविद्यालयमा ताला लाग्नुबाट मैले रोकेँ। त्यो तथ्य प्रमाण अहिले पनि मसँग छ, कोही हेर्न चाहन्छ भने म हेर्न दिन्छु।
तर अर्थमन्त्रीज्यू, अब सरकारको अब यो तपाईँको यो आर्थिक वर्षको उत्तरार्धमा आइसकेका छौँ, तर बजेट खर्च भएको छैन। अझै पनि तपाईँको योजनाहरू जुन बिक्री वितरण गरेर योजना गएको छ त्यो संशोधन गरेर लाने र यो बजेट पनि खर्च भएको छैन, यो कसरी गर्नुहुन्छ?
होइन, बजेट यसपालि चाहिँ हामी जतिखेर 82-83 को बजेट बन्यो आर्थिक वर्ष, त्यतिखेर हामी सरकारमा थिएनौँ, होइन। हामी सरकारमा आइसकेपछि त्यही 82-83 को बजेटलाई हामी चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउने हो, सञ्चालनमा ल्याउने हो र त्यसमा कुनै किसिमको बजेटहरू अहिले संशोधनको प्रक्रियामा छैन। हामी संशोधन पनि गर्दैनौँ, त्यही बजेटलाई हामी सञ्चालन गर्छौँ। र विगतका सरकारले त्यो बजेट बनाउँदाखेरि जो हामीसँग चाहिँ स्रोत साधनहरू थियो, होइन, जो हामीसँग क्यापेसिटी थियो, त्योभन्दा 40% बढीका बजेट बनाइदिएको अवस्था छ त्यहाँ। त्यसलाई चाहिँ अब व्यवस्थित गर्नका निम्ति पनि हामी त्यहाँ अगाडि बढेका छौँ।
किनभने विभिन्न मतलब अनियन्त्रित ढङ्गका बजेटहरू पनि छ, त्यसलाई हामी चाहिँ अब ठिक ठाउँमा ल्याउन खोज्दैछौँ, त्यसलाई पनि खोजिएको छ। र त्यस पश्चात हामीले चाहिँ अधिकांश कार्यक्रमहरू अहिले बढिसकेको अवस्था छ। किनभने त्यतिखेर जेएनजी आन्दोलन पछाडि त कुनै कामहरू हुन सकेन 3-4 महिना, होइन? 3-4 महिना नहुँदाखेरि त्यो सबै कार्यक्रमहरू थप थियो, तर अहिले चाहिँ थुप्रा कार्यक्रमहरू टेन्डर भएर अगाडि बढिसकेको अवस्था छ। केन्द्रका सशक्त कार्यक्रम, विशेष अनुदान लगायतका जति केन्द्रीय कार्यक्रम छ त्यो पनि सबै टेन्डर भइसकेर काम चाहिँ अगाडि बढिसक्यो। प्रदेशको जति कार्यक्रमहरू थियो तपाईँलाई भन्नुहोस् न 1 करोड र 25-30 लाखभन्दा माथि जति थियो एमाउन्टको, त्यो सबै चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढिसकेको छ। अब त्यो बढिसकेपछि काम चाहिँ भइसकेपछि त्यसको ग्रोथ देखिन्छ, त्यसको चाहिँ
यो अहिले जुन सरकार बनेको छ त्यो सरकारले यसपालि कमिसन लिँदैन होला, अन्ततिर आइसकेको छु, तपाईँहरू कमिसन लिनुहुन्न।
होइन।
र यो मध्य प्रदेशमा जनमत पार्टी कति सिट जित्दैछ, यो दुईटा कुरालाई भनेर म यहाँ टुङ्ग्याउँछु।
यो चाहिँ अब हामीहरू यसपालि मध्य प्रदेश सरकारले तपाईँ सुन्नुहोला, किनभने हामीले जो व्यथिति यहाँ थियो त्यो व्यथितिलाई रोक्नेका निम्ति यो 7 दलीय गठबन्धनको सरकार बनेछ। त्यसमा पनि जनमत पार्टीको अर्थमन्त्री छ। निश्चित रूपमा म कडाइका साथ त्यहाँ लाग्छु, यो अनियन्त्रित हुन दिँदैन, यो चिठी बिक्री वितरण हुन दिँदैनौँ। त्यस्तो भयो भने हामी चाहिँ त्यहाँबाट रोक्ने काम गर्छौँ, होइन? त्यो हुँदैन, किनभने त्यो उपभोक्तै बन्दैन भने कसरी हुन्छ? त्यो एउटा कुरा हो। अर्को कुरा मध्य प्रदेशमा जनमत पार्टीको लहर अहिले पनि छ। तपाईँ हेर्दै गर्नुहोस्, अहिलेको क्यान्डिडेट अगाडि दिनमा जो हाम्रो चुनाव भएको थियो त्योभन्दा राम्रो क्यान्डिडेटहरू यसपालि छन् र अहिले हामी चाहिँ अधिकांश सिटमा जित्ने चाहिँ हामी चाहिँ विश्वास छौँ। जनता हामीप्रति विश्वास राखेको छ, गर्न सक्छ भने त्यो जनमत पार्टी हो। अहिले नयाँ शक्तिको नाउँमा कोही शक्तिहरू आयो भने त्यो संहिता विरोधी शक्ति हो भन्ने कुरा प्रमाणित भइसकेको छ। तपाईँ हेर्नुहोस् न, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको त कार्यक्रम हेर्नुहोस्, त्यसको विधान हेर्नुहोस्। कुनै व्यक्ति त्यो विधान, होइन, त्यो विधानलाई त स्वीकारिन सदस्यता लिएको हो। कुनै व्यक्तिले पार्टी एकीकरण गरेर त्यहाँ चाहिँ गरे हो, त्यो त सदस्यता लिइसकेपछि त्यसको जम्मै कार्यक्रम स्वीकार्ने हो। उसको कार्यक्रमै छ सङ्घीयता चाहिँ विरोधी कार्यक्रमहरू छ, उसको सङ्घीयता चाहिँदैन भन्ने। आगामी दिनमा पनि
जनलहर हेर्नुहुन्न तपाईँ मन्त्रीज्यू, जनलहर हेर्नुहोस् न, जनता कतापल्ट ढल्किएको छ,
होइन, जनता त अब जनतालाई भन्नुहुन्छ भने जनता त जनार्दन हो, जनताभन्दा ठुलो कोही हुन सक्दैन। जनताले चाहेमै यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। यो जनताले जतिखेर आवश्यकता महसुस गर्दैन भने त्यतिखेर त्यो जे पनि हुन सक्छ, होइन? तर पनि हामी मध्य प्रदेश सङ्घीयताको जननी हो, सङ्घीयता आवश्यक हो। त्यसकारण म आग्रह गर्न चाहन्छु युवा वर्गहरूलाई, तपाईँहरू एकचोटि रासोपाका नेताहरूलाई सोध्नुहोस्, तपाईँहरूको कार्यक्रम के छ, सङ्घीयताप्रतिको तपाईँको भावना के छ। यो भाषणमा गरेर हुँदैन, तपाईँको नीति कार्यक्रममा हेर्नु पर्यो, त्यसको विधानमा हेर्नु पर्यो, केन्द्र समितिको निर्णय हेर्नु पर्यो। यो म आग्रह गर्न चाहन्छु त्यो युवाहरूलाई। यो जनलहरले केही हुँदैन। मध्य प्रदेशका तमाम आदरणीय बुद्धिजीवीहरू अहिले त्यसमा सचेत भएका छन्, बोल्न थालेछन्। बुद्धिजीवीहरूले जुन युवाहरूले अहिले त्यहाँ जनलहरको रूपमा तपाईँ भन्दै हुनुहुन्छ, त्यो युवाहरू पनि सोच्दै हुनुहुन्छ। अहिले पनि तपाईँ काठमाडौँको कुरा हेर्नुभयो, युवाहरूले त्यहाँ तिनीहरूलाई घुम्न दिइरहेको छैन। रासोपाका नेताहरूलाई तिमीहरू चाहिँ बर्बाद हो, जेएनजी आन्दोलनको खुनमाथि तिमीहरू खेलवाड गर्न खोजिरहेको बेसी चलिसक्यो, होइन?
देशै जलिसक्यो, देशै जलिसक्यो।
त्यो आन्दोलन जुन भएको छ त्यो आन्दोलन यसको चुनाव लगायतका तिमीहरूको आयस मोजको लागि आन्दोलन भएको होइन। या चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ या प्रधानमन्त्री हुनुपर्छ, या चाहिँ हरेक निकायमा निर्वाचित चाहिँ अब अख्तियार लगायतका ठाउँहरूमा हुनुपर्छ भन्नेको मतलब सुशासन हुनुपर्छ भन्ने हिसाबले त्यो जेएनजी आन्दोलन।
उहाँ हुनुहुन्थ्यो मध्य प्रदेशका अर्थमन्त्री तथा जनमत पार्टीका संसदीय दलका नेता महेश कुमार यादव। उहाँ सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 ख बाट चाहिँ जनमत पार्टीबाट निर्वाचनमा विजय भएर अहिले उहाँ अर्थमन्त्री हुन्छ। हामी आशा गरौँ उहाँको नेतृत्वमा रहेको यो सरकारले मध्य प्रदेशको मुहार परिवर्तन गर्न सकोस्। खबर खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। क्यामेराम्यान मनिष यादवका साथमा म वैद्यनाथ यादवलाई बिदा दिनुहोस्। नमस्कार।
दर्शकवृन्द, देशभर निर्वाचनको माहौल जारी रहँदा प्रदेश 2 मा विशेष रौनक छ। मधेस केन्द्रित दलका नेताहरू पनि मधेसमा आफ्नो वर्चस्व कायम राख्न प्रयत्नशील रहेका छन्। प्रदेश 2 मा रहेको चुनावी माहौलबारे हाम्रो खबरदार मधेस ब्युरो प्रमुख वैद्यनाथ यादवले मधेस प्रदेशका अर्थमन्त्री एवं जनमतका नेता महेश यादवसँग कुरा गर्दै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्घाखाँची चुनाव एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँची जिल्लामा एक महिला सहित 15 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। विभिन्न पार्टीका 12 जना र 3 जना स्वतन्त्र गरी 15 जना प्रतिनिधि सभाको निर्वाचनको लागि चुनावी प्रतिस्पर्धामा छन्, जसमा एकजना मात्र महिला उम्मेदवारी परेको छ। नेकपा एमाले विगत वर्षदेखि जित्दै आएको आफ्नो वर्चस्व कायम गर्ने दाउमा रहेको छ। कंग्रेस लामो समयदेखि जितविहीन बन्दै गएकोले यो पटक जित्ने दाउमा छ। रासोपा र नेकपा पनि आफूहरूले जित्ने दावी गर्दै आइरहेका छन्।
जोस र जाँगरले मलाई चाहिँ अभिनन्दित गर्नुभएको छ। मलाई खाता र माला पहिराउनु भएको छ। यो खाता र माला अत्यन्तै गर्विलो भएको, अत्यन्तै ओजिलो भएको मैले महसुस गरेको छु। आदरणीय जनताको सामु गएर म घर घरमा जान नसके पनि मेरो विभिन्न माध्यमबाट मेरा विचारहरू, मेरा भावनाहरू, मेरो पार्टीमा पङ्क्ति मार्फत, तपाईँ मिडियाका साथी मार्फत, सामाजिक सञ्जाल चलाउने मित्रहरू मार्फत र अरू विभिन्न माध्यम जनताको बिचमा पुर्याएर म जनतासँग अपिल गर्नेछु, नमन गर्नेछु कि अर्घाखाँची जिल्लामा म लामो समयदेखि, विगत लामो समयदेखि 42 सालदेखि सन्धिखर्कमा डेराडन्डी लिएर बसेको एउटा सामान्य किसानको।
एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा नेपाली कंग्रेसबाट विष्णु प्रसाद खनालको उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेबाट पीताम्बर भूषालको उम्मेदवारी परेको छ। नेकपा एमालेका जिल्ला अध्यक्ष रहेका भूषाललाई एमाले उम्मेदवारी बनाएको हो। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रामबहादुर चौहान, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हरिप्रसाद भूषाल, नेकपा माओवादीबाट खिम बहादुर घरती लगायत छन्। 2079को निर्वाचनमा एमालेका उम्मेद्वार टोप बहादुर रायमाझी 42,675 मत ल्याई विजयी भएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि यस जिल्लामा कुल 1,71,652 जना मतदाता रहेका छन्। अर्घाखाँची जिल्लामा 102 मतदान स्थल र 209 मतदान केन्द्र रहेका छन्। पर्वतको मोदी गाउँपालिका 4 मा रहेको करवा केडी आधारभूत विद्यालय क्याङले स्थानीय पाठ्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई लप्सीको अचार बनाउने तालिम दिएको छ। मोदी गाउँपालिकाको स्थानीय पाठ्यक्रम अनुसार स्थानीय उत्पादन र बजार एकाइ अन्तर्गत गाउँमा उत्पादन हुने फलको अचार बनाउने तालिम दिएको हो। स्थानीय पाठ्यक्रमको प्रयोगात्मक कक्षालाई उपयोगी बनाउन विद्यार्थी सहभागिता प्रभावकारी हुने अपेक्षा गरिएको छ।
पक्कै पनि सकारात्मक हिसाबले लिनुहुनेछ र सल्लाह सुझाव दिने कुराहरूमा सकारात्मक हिसाबले लाग्नुहुनेछ भन्दै हाम्रो यो स्थानीय विषयलाई कार्यान्वयन गर्ने कुरामा जो कोहीबाट पनि जहाँ जुनसुकै क्षेत्रबाट पनि सहयोग गर्नुहुने सम्पूर्णमा विद्यालयको परिवारको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसबाट जसबाट विद्यार्थीहरूले व्यावहारिक जीवन उपयोगी शिक्षा हासिल गर्नुहुनेछ, जुन सिपबाट उहाँहरूमा आफ्नो जीवनमा स्थानीय उत्पादनलाई आर्थिक सिपसँग जोडी एक उत्पादनमुखी बनाउन सक्ने सक्षमता विकास हुने उद्देश्य राखेका छौँ। धन्यवाद।
हामीले अचार उत्पादन गरेका छौँ, जुन अचार बिक्री वितरणका लागि हामी लागि परेका छौँ। हजुरहरूले हामीले उत्पादन गरेको लप्सीको अचार खरिद गरी हाम्रो प्रयोगात्मक कार्यलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको यो सहयोगले हाम्रो प्रयोगात्मक कार्यमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। धन्यवाद।
लप्सीलाई उत्पादनसँग जोड्न र स्थानीय वन पैदावारलाई आर्थिक उपार्जनमा विकास गराउन विद्यार्थीलाई तालिम दिएको हो। तालिममा कक्षा 4 देखि कक्षा 8 सम्म अध्ययनरत 40 विद्यार्थीहरूले सहभागिता जनाएका थिए। म्याग्दीको बेनी नगरपालिकामा रहेका तीनवटा धार्मिक स्थल गलेश्वर, पुलाश्रम र जगन्नाथ जोड्ने सडक स्तर उन्नतिको लागि सञ्चालित आयोजना लक्ष्य अघि नै सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत सञ्चालन 1 वर्ष निर्माण अवधि भएको योजना लक्ष्यभन्दा 5 महिना अघि सम्पन्न भएको हो। निर्माण व्यवसायीले पर्याप्त मजदुर, उपकरण परिचालन र निर्माण सामग्री व्यवस्थापन गरेको, स्थानीय स्तरमा सहजीकरण भएकाले समय अघि नै काम पूरा भएको जनप्रतिनिधिको भनाइ छ।
विशेष गरी गलेश्वर काउलेगौडा लिप्टेचौर पुलाश्रम सडक निर्माण समय सम्झौता मितिभन्दा अगाडि चाहिँ सम्पन्न भइसकेको छ र यो बीबीएलबी बीबीजेबी कम्पनीले पूर्वाधार विकास कार्यालय म्याग्दीसँग सम्झौता गरेर आफ्नो निर्माण कार्य सुरुवात गरेको थियो र त्यसलाई चाहिँ वडा स्तरबाट हामीले चाहिँ स्थानीय सरकारवाला समिति समेत बनाएर निर्माण व्यवसायीलाई पनि सहज हुने र कामको गुणस्तर लगायत यहाँको चाहिँ अन्य विषयमा पनि सहजीकरण गर्ने गरी चाहिँ यसलाई चाहिँ हामीले सहजीकरण गऱ्यौँ र यसले गर्दाखेरि चाहिँ तोकिएको मितिभन्दा नै अगावै चाहिँ यो काम चाहिँ सम्पन्न भइसकेको छ।
2082 असार 16 गते 2,23,46,000मा ठेक्का सम्झौता भएको योजनाको ठेक्का अवधि 2083 असार 16 गतेसम्म थियो। योजना मार्फत बेनी नगरपालिका 9 गलेश्वरदेखि काउले गौडा हुँदै कोसेपानी खण्डमा 300 मिटर ढलान र 1100 मिटर दूरी सडकलाई फराकिलो बनाउने, घुम्ती तथा ग्रेड सुधार, पर्खाल र नाली निर्माण भएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको भाउ घटेको छ। आइतबार प्रति तोला 3 लाखमा कारोबार भएको सुनको मूल्य आज घटेर 2,86,600मा कारोबार भएको छ। स्थानीय बजारमा आज सुनको मूल्य प्रति तोला 13,400ले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज चाँदीको मूल्य पनि घटेको छ। आइतबार प्रति तोला 5,500मा कारोबार भएको चाँदी आज 5,200मा कारोबार भइरहेको छ। माघ 15 गते सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। सो दिन प्रति तोला 3,39,300मा कारोबार भएको थियो। सुनको मूल्य तोलामा 3 दिनमा 52,700ले घटेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियाको रोजगारीमा नकारात्मक असर पर्न सक्ने भएको हुँदा अनावश्यक दबाव सिर्जना नगर्न आन्दोलनरत पक्षलाई अनुरोध गरेको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरिया जान भाषा परीक्षामा उत्तीर्ण भई रोस्टर समाप्त हुन लागेका र भएकाबाट जारी आन्दोलनप्रति मन्त्रालयले चासो देखाएको हो। आफ्ना कर्मचारीको सुरक्षामा चुनौती बढेको भन्दै कोरियाली पक्षले EPS को निरन्तरतामाथि प्रश्न उठाएपछि श्रम मन्त्रालयले अनावश्यक दबाव नदिन अनुरोध गरेको हो। भविष्यमा नेपाली श्रमिकको रोजगारीमा नकारात्मक असर पर्न सक्ने भएको हुँदा अनावश्यक दबाव सिर्जना लगायतका गतिविधि नगर्न नगराउन मन्त्रालयको अनुरोध छ। सरकारले मागकर्ताको माग सम्बोधनका सम्बन्धमा कोरिया सरकारका सम्बन्धित निकायसँग छलफल भइरहेको अवस्थामा र कोरियासँगको सम्झौता र नीति अनुसार नै हुने हुँदा यो तथ्य मागकर्ताहरूलाई अवगत नै छ। केही समयदेखि रोस्टरमा रही दक्षिण कोरिया जान प्रतीक्षामा रहेका तथा रोस्टर अवधि समाप्त भएका व्यक्तिहरूले EPS कार्यालय तथा CBT UBT हाल भैँसेपाटी अगाडि धरना, जुलुस र आन्दोलन गर्दै आइरहेका छन्। मन्त्रालयले कोरियाले EPS प्रणाली लागू भएका विश्वका सबै मुलुकहरूमा एकरूपतापूर्वक लागू भएको जानकारी प्राप्त भएको जनाएको छ। काठमाडौँको बानेश्वर स्थित कात्यायनी चोकमा करेन्ट मार्ट सञ्चालनमा आएको छ। कम्पनीका अनुसार विभिन्न प्रकारका उपभोक्ता सामग्री, ब्रान्ड अवधारणा तथा करेन्ट फुड्सको समग्र दृष्टिकोणको औपचारिक रूपमा आफ्नो सेवा सुरु गरेको हो। गुणस्तरीय उत्पादन, छिटो सेवा र ग्राहक मैत्री वातावरण करेन्ट मार्टको प्रमुख विशेषता रहेको छ। करेन्ट मार्टले उपभोक्तालाई एकै स्थानमा आवश्यक सामग्री उपलब्ध गराउँदै फरक र जीवन्त किनमेल अनुभव दिने लक्ष्य लिएको जनाएको छ। अबको पालो कृषि खबर।
कोदारका किसान राज्यले विभिन्न खालका प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि भोजपुरमा व्यावसायिक कृषिमा लाग्नेको संख्या बढ्दै गएको छ। भोजपुर सदरमुकामको नजिक पर्ने भएकाले कोदार क्षेत्रलाई तरकारी उत्पादनको लागि निकै उपयोगी मानिन्छ। किसानलाई माटो सुहाउँदो नगदे बालीमा जोड दिएको ओडा कार्यालयले जनाएको छ। ओडामा आउने सीमित स्रोतको अधिकतम प्रयोग गरेर उत्पादनमा जोड दिएपछि किसान यसतर्फ आकर्षित भएका हुन्। यहाँका अधिकांश किसान तरकारी खेती गरिरहेका छन्। तरकारी खेतीबाट घर खर्च जुटाउन सहजता भएको किसानहरूको भनाइ छ। किसानले गरिरहेको कामलाई निरन्तरता दिन वडा कार्यालयले पनि आवश्यक सहयोग गरेपछि उनीहरूलाई थप सहजता भएको छ। तरकारी उत्पादनको राम्रो सम्भावना भएकाले किसानलाई आवश्यक प्राविधिक तथा अनुदान सहयोग गर्दै आएको वडा कार्यालयले जनाएको छ। यो क्षेत्रलाई तरकारीको नमुना बनाउने लक्ष्यको साथ काम गरिरहेको जनप्रतिनिधिले बताएका छन्। बजारको नजिकको क्षेत्र भएकोले व्यावसायिक रूपमा तरकारी खेतीमा लागेका किसानले मनज्ञ आम्दानी समेत गर्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा सादोबाटो युथ क्लब र चितलाङ फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आज ललितपुरको सादोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा सादोबाटो र चितलाङले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले गोल गर्ने पर्याप्त अवसर प्राप्त गरे पनि सफल भने हुन सकेनन्। बराबरीसँगै 5 खेल खेलेको सादोबाटोको 5 अङ्क भएको छ भने समान खेल खेलेको चितलाङको पनि 5 अङ्क भएको छ। पोखरामा जारी साप 19 वर्षमुनि महिला फुटबल प्रतियोगितामा आज नेपाल र भुटानबीच प्रतिस्पर्धा हुँदैछ। नेपालले आफ्नो दोस्रो खेलमा भुटानसँग पोखरा रंगशालामा दिउँसो 3 बजे प्रतिस्पर्धा गर्न लागेको हो। माथिल्लो उमेर समूहमा भुटान र नेपाल छैटौं पटक आम्ने सामने हुँदैछन्। यसअघिका सबै भिडन्तमा नेपाल भुटानमाथि हाबी रहँदै आएको छ। हारको साथ प्रतियोगिताको सुरुवात गरेका दुवै टिम आज जितको लक्ष्यमा रहेका छन्। उद्घाटन खेलमा भुटानले बंगलादेशसँग 12-0 को फराकिलो हार बेहोरेको थियो भने भारतले नेपालमाथि 1-0 को जित निकालेको थियो। नेपाल र भुटानको खेलअघि दिनको पहिलो खेलमा बंगलादेश र भारतबीच प्रतिस्पर्धा हुनेछ। भारत र बंगलादेश एक खेल अगावै फाइनल पुग्ने दाउमा हुनेछन्। 4 टोलीको सहभागिता रहेको प्रतियोगिता सिंगल राउन्ड रोबिन लीग पद्धतिमा सञ्चालन भइरहेको हो। लीग चरणपछि अङ्क तालिकाको शीर्ष 2मा अटाउने टोलीले फाइनल खेल्ने सेटअप छ। अबको पालो खास खास खबर। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण सहकारी संस्थाहरूको अनुगमन तथा स्थलगत निरीक्षण गर्ने भएको छ। काठमाडौँ महानगरको सहकारी विभागले आज सूचना जारी गर्दै सहकारी संस्थाहरूको अनुगमन निरीक्षण गर्न लागि जनाएको हो। जसपा नेपालका सर्लाही अध्यक्ष रणधीर यादवको कार दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। अध्यक्ष यादवका भाइ सुधीर यादवले चलाएको प्रदेश 2 02 00 16 0423 नम्बरको कार ट्र्याक्टरमा ठोकिएर दुर्घटना भएको हो। निर्वाचन आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरीको आधारमा आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार, विभिन्न संस्था तथा व्यक्तिलाई कारबाही अघि बढाइएको आयोगले जानकारी दिएको छ। 21 उजुरीमा प्रश्न उठेपछि 12वटा उजुरीका सम्बन्धमा जवाब प्राप्त भएको आयोगले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशको पश्चिमी भूभागमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको छ। आज अपराह्न तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो रहनेछ। देशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 51 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 45 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।